दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने माथि प्रहार गर्न अझै पनि छाडेका छैनन् केपी शर्मा ओलीले। आज भने रविमाथि आक्रोश पोख्दै 7वटा अदालतले थुनेको छ, अपराध गरेको छ, चोरी गरेको छ, गाली हामीलाई गर्दछन्। सरकार जनताको आवाज सुन्नभन्दा अपराध मुछिएकाहरूको बचाउमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। राष्ट्रपति हुने बेलामा सदस्यता परित्याग गर्नुभएको हो भन्दै केपी शर्मा ओलीले झुट बोले कि उता विद्यादेवी भण्डारीले झुट बोलिन्, यसबारे महत्त्वपूर्ण समाचार छ। नक्कली शैक्षिक प्रमाणपत्रको धन्दा चलाउने कणेल पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन गरेको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएको भन्दै दायर रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाइएको छ। र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाका सभापति रवि लामिछाने र रासपाका नेता कार्यकर्तामाथि आज पनि आक्रोश पोखेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी कार्यालय पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ठगेर 7वटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति आक्रोश पोखेका छन्। उनले भने, अहिले मान्छेहरू लहलहैको पछाडि कुदिरहेका छन्, नयाँ भन्नेको पछाडि मान्छे कुदेका छन्, करोडौँको ठगी गरेको छ, सबैतिर सहकारी ठगी छ, 7वटा अदालतले छाडेर कारबाही गर्नु हुँदैन, थुन्नु पर्दछ भनेर फैसला गरेको छ। गाली हामीलाई गर्छन्, ठगी आफू गर्दछन्, त्यस्ताका पछि पनि मान्छेहरू कुदेका छन् भन्दै जनताहरूलाई पनि गाली गरेका छन्। उनले इज्जत कमाउन गाह्रो भए तापनि जान धेरै समय नलाग्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले थप भने, तपाईहरूले जुन पार्टी छाड्नुभयो त्यस्ताको पछाडि अझै मान्छे छन्, अलिअलि कस्तो अचम्म भनेका छन्। अझै अलमल गरिरहेका छन्। इज्जत कमाउन गाह्रो छ, कमाउन गाह्रो छ, गुमाउन सजिलो भएको उनले बताएका छन्। यसैबीच एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाइएको इज्जत एकैपटक जाने प्रधानमन्त्री ओलीले बनाए। उनले आफू नेतृत्वको सरकारले देश विकासको पक्षमा काम गरिरहेको ठकुवा गरेका छन्। दर्शक महानुभाव, यता भने सरकार जनताको आवाज नसुनेर भ्रष्टाचारी अपराधमा मुछिएकाहरूको बचाउमा लागेको रासपाले बताएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले आफूहरूको बहिष्कारलाई आन्दोलन लोकतन्त्र विरोधी भनेर चित्रण गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद निशा डाँगीले सांसद बहिष्कार संविधान विरोधी भएको समेत विरोधी भएको भनेर यस्तो बताएको उनले बताएका छन्। यसैबीच उनले भनिन्, हाम्रो बहिष्कार लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जो विगतमा आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार सरकारको खबरदारी र गर्ने र जनताको आवाजलाई प्रतिनिधित्व गर्नको लागि भएको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले भनिन्, प्रतिपक्षको कुरा सुन्ने सांस्कृतिक नै लोकतन्त्र भएको बताएका छन्। उनले सरकार जनताको आवाज सुन्न भन्दा पनि अपराधमा मुछिएकाहरूलाई बचाउनमा लागेको उनले बताएका छन्। 2 महिनादेखि आफूले मानव बेचबिखन विरुद्ध आवाज उठाइराख्दा पनि परिणाम शून्य भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, ठेक्कामा हालीमुहाली हुने गरी ऊर्जा मन्त्रीले प्राधिकरणको बजेटको आकार बढाएका छन्। बोर्ड सदस्यले हस्ताक्षर नगरेपछि उनी अप्ठ्यारोमा परेका छन्। कार्यकारी निर्देशक एमडी हितेन्द्र देव शाक्य र ऊर्जा मन्त्री दीपक खड्काको टसलका कारण समयमै आउन नसकेको नेपाल विद्युत प्राधिकरणको बजेटमा सहमति भएको छ। गत साउन 30 गते शुक्रबार मन्त्री दीपक खड्का र एमडी शाक्य बीच बजेट ल्याउने सहमति भए पनि सञ्चालक समितिका सदस्यहरूले हस्ताक्षर भने गरेका छैनन्। प्राधिकरण र ऊर्जा मन्त्रालयका अधिकारीहरूले बजेट आइसकेको दावी गरेका छन्। बजेट सञ्चालक समितिबाट स्वीकृत हुनुपर्ने व्यवस्था छ। हस्ताक्षर नै नगरी कसरी स्वीकृत भयो भन्ने प्रश्नमा प्राधिकरण सञ्चालक समितिका एक सदस्यले भने, बजेट आएको होइन, आउने सहमति मात्र भएको हो, त्यही हामीले हस्ताक्षर गर्न बाँकी नै छ। तर प्राधिकरणका प्रवक्ता राजन ढकालले भने सञ्चालक समितिले बजेट पास गरिसकेको र माइन्युटमा हस्ताक्षर हुन बाँकी रहेको बताएका छन्। दर्शक महानुभावहरू, ठेक्कामा हालीमुहाली हुने गरी ऊर्जा मन्त्रीले प्राधिकरणको बजेट आकार बढाए र बोर्ड सदस्यले हस्ताक्षर नगरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै दायर रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएपछि सरकार अल्पमतमा परेको भन्दै दायर भएको रिटमा सर्वोच्च अदालतले छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले दुवै पक्षलाई अन्तरिम आदेश जारी गर्न किन नपर्ने भन्ने विषयमा छलफल गर्न बोलाएको हो। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेका अनुसार दुवै पक्षले भदौ 11 गते छलफल गर्नेछन्। त्यस्तै विपक्षीहरू ओली प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सभामुख देवराज घिमिरे, संसदीय संघीय सांसद सचिवालय र राष्ट्रपति कार्यालयको नाममा कारण देखाउ आदेश जारी भएको छ। यसैबीच अर्थात् यस विषयमा के कसो भएको हो, कारण देखाउन आदेश जारी गरिएको छ। यस मुद्दामा के कसो भएको हो भनेर विपक्षीहरूलाई कारण देखाउन भनिएको हो, सूचना अधिकारी पाण्डेले भनेका छन्। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा प्रधानमन्त्री ओलीले अहिले काम चलाउन सरकार मात्रै रहेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न माग गर्दै रिट दायर गरेका थिए। यसैबीच संविधानको धारा 102ले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। सरकारमा रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले असार 31 गते, नागरिक उन्मुक्ति पार्टी नाउपाले असार 32 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। दर्शक महानुभावहरू, यता भने राष्ट्रपति हुने बेला सदस्यता परित्याग गर्नुभएको हो। रसिद काट्ने कर्मचारीले झुक्काएर नवीकरण हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओली अब सार्वजनिक रूपमै विद्यादेवी भण्डारी विरुद्ध बोल्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति हुने बेला नै विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता परित्याग गरेको बताएका छन्। उता विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू परित्याग नगरेको तथा न म नेकपा एमालेकै सदस्य रहेको बताएका छन्। दर्जा चलानी फाँटका कर्मचारीलाई झुक्काएर सदस्यता नवीकरण नहुने अब प्रधानमन्त्री ओलीको यता भनाइ छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाह लगायतलाई पार्टी प्रवेश गराउन आयोजित कार्यक्रममा केपी शर्मा ओलीले विद्याको सदस्यता च्यासलले नराखेको स्पष्ट पारेका छन्। च्यासल ठाउँको नाम हो, यसले कसैको सदस्यता खोसेको छैन, खोज्ने आवश्यकता पनि छैन। भण्डारीले जवाब फर्काउँदै ओलीले भने, तपाईहरूलाई भ्रम नहोस्, पूर्व राष्ट्रपतिज्यूले राष्ट्रपति हुने बेलामा नै उहाँले सदस्यता परित्याग गर्नुभएको हो, सदस्यता छाडेर जानुभएको हो। फर्किएका रसिद काट्ने ठाउँमा कर्मचारी झोक्काएर सदस्यता लिने होइन, छाडेको सदस्यता नवीकरण हुँदैन, सदस्यता छैन भने नवीकरण हुन्छ र प्रधानमन्त्री ओलीले भने। बिहिबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा भण्डारीले एमाले बन्नुभन्दा पहिलेको सदस्यता च्यासलले खोज्न नसक्ने बताएकी छिन्। यसैबीच तर केपी शर्मा ओलीले सदस्यता नै छैन भन्ने नवीकरण तथा कसरी हुन्छ भन्दै प्रतिप्रश्न गरेका छन्। त्यस बेलामा छाडेर जानुभयो, अहिले नभएको सदस्यता कसरी नवीकरण हुन्छ?